चाहिँ अहिले शंकरबेली सिमसार रामधुनी नगरपालिका 6 72 बिघामा आएको छौँ। यहाँभित्र विभिन्न रमणीय स्थलहरू छ, तपाईँले बोर्डमा पनि हेर्न सक्नुहुनेछ। हामी गेटमै छौँ, परिसरमै छौँ। अब हामी भित्र छिर्नेछौँ। यसमा लकडाउनले के कस्तो प्रभावहरू पार्यो, पर्यटकहरूको आगमनमा के कस्तो असर पारेको छ, भित्री व्यवसायहरूमा के कस्तो असर पारेको छ, त्यसको बारेमा तपाईँलाई हामी यथार्थ रूपमा देखाउनेछौँ। अनि यहाँभित्र भएका विभिन्न प्रकारका रमणीय स्थलहरूको बारेमा पनि तपाईँलाई हामी देखाउनेछौँ। तपाईँले शङ्करबेलीको हामीले भिडियो बनाइसकेपछि तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि हाम्रो बडा टिभीलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई तपाईँले सेयर गरिदिनु होला, किनकि बडा टिभीले तपाईँलाई विभिन्न समयमा विभिन्न खालका रोचक एवं घोचक प्रस्तुति, रमाइला, विभिन्न अन्तर्वार्ता लगायतका विभिन्न हामीले म्युजिक भिडियोहरू पनि देखाइरहेको छौँ। त्यसैले त्यो सम्पूर्ण तपाईँहरूले हेर्नका लागि अनि त्यसलाई नछुटाउनको लागि हाम्रो बेल आइकन पनि तपाईँले क्लिक गरिदिनु होला। र टिम युनिट अब हामी चाहिँ भित्री परिसरमा छिर्न लागिरहेको छौँ। अहिले हामी चाहिँ रामधुनी नगरपालिका 6 मा रहेको शंकरबेली तालमा सिमसारमा रहेको छौँ र हामीसँग कुराकानी गर्नका लागि यसै सिमसारका उपाध्यक्षज्यू रत्न राईज्यू हुनुहुन्छ। म उहाँलाई बडा टिममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
जस्तै यो शंकरबेली तालको विशेषताबारे बताइदिनुहोस् न।
विशेषता भन्नाले यो ताल चाहिँ खास सिमसार क्षेत्र हो, जसलाई चाहिँ अब जुन चाहिँ मेटिँदै गएको सिमसार क्षेत्रलाई चाहिँ हामीले संरक्षण गरेर तालको रूपमा विस्तार गरेको।
हजुर,
र अब यो चाहिँ हाम्रो अग्रजहरूले देखेको जुन अगाडि देखेको जुन सपनाहरू थियो त्यसलाई साकार गर्ने क्रममा चाहिँ हामी लगातार अहिलेसम्म लागिरहेका छौँ।
जस्तै यहाँ के कस्तो जस्तै यहाँको विशेषताको गर्दा यहाँ के कस्तो सेवा सुविधाहरू पाउँछन् पर्यटकले?
सेवा सुविधा भन्दाखेरि अहिलेसम्म हामीले पूर्ण रूपमा पूर्वाधार तयार गरिसकेका छैनौँ होइन।
हजुर।
अहिले हामी कन्स्ट्रक्सनको फेजमै छौँ होइन। त्यसले गर्दाखेरि हामी पर्याप्त सुविधा दिन सक्छौँ चाहिँ हामी भन्दैनौँ अहिले नै होइन। तर हाम्रो लक्ष्य अनुसार चाहिँ हामी भोलिको भविष्यमा चाहिँ हामी नेसनल या इन्टरनेसनल लेभलसम्म यो ताललाई चाहिँ प्रख्यात गरेर अगाडि बढाएर लाने हाम्रो लक्ष्य छ।
हजुर हजुर
र हामीसँग अहिले हामी सुविधाको हिसाबमा यहाँ आएर चाहिँ तपाईँको नौका विहार गर्नु पाइन्छ, जरुवाको शुद्ध पानी पिउनु पाइन्छ होइन।
हजुर
र अब केटाकेटी हुँदाखेरि केटाकेटी खेल्ने पिङ, मेरीगोहरू यहाँ चाहिँ छ। तपाईँहरूको लागि शीतलमा बस्नुको लागि हावा महल हाम्रो गोलघर छ होइन।
हजुर।
र तपाईँहरू अब यो वातावरणीय प्राकृतिक पार्कमा तपाईँहरू रमाउन सक्नुहुन्छ शान्त।
जस्तै यहाँ फिसिङको पनि व्यवस्था छ जस्तो देखिन्छ हेर्दा।
फिसिङको व्यवस्था भन्दाखेरि व्यवस्थित फिसिङ चाहिँ अहिले भइसकेको छैन, तर फिसिङ गर्न चाहनेहरूको लागि चाहिँ हामीले फिसिङ गर्ने सुविधा चाहिँ उपलब्ध गराएका छौँ।
हजुर। जस्तै यो ताल खोल्ने जुन यो सिमसार बनाउने तपाईँहरूले कसरी चाहिँ यो जुन पुर्खाहरूले देख्नुभएको सपनालाई कहिलेदेखि तपाईँले यो काम थालेर चाहिँ कहिलेदेखि चाहिँ यो पर्यटकको लागि खुला गर्नुभयो?
यो पर्यटकको लागि खुल्ला भएको भनेको तपाईँको 3 वर्ष जति लगभग भयो होइन। हामीले त्यतिखेरदेखि चाहिँ बिस्तारै पर्यटन आवागमन चाहिँ सुरु भयो। त्यतिखेर चाहिँ हामीले केही संरचनाहरू निर्माण गऱ्यौँ होइन, यो बाटोहरू निर्माण गऱ्यौँ। अब यसमा गार्डनिङ गर्ने हाम्रो प्लान रहेको छ होइन।
हजुर।
यो खासै धेरै वर्ष भएको छैन, तर ताल चाहिँ हामीले बनाएको भनेको लगभग तपाईँको 12 वर्ष लगभग भयो होला यो ताल चाहिँ बनेको।
जस्तै यहाँ तपाईँको एउटा सिमसार क्षेत्रमा केही जीवजन्तुहरू पनि देख्न पाइन्छ है त्यस्तो?
जीवजन्तु भन्नाले दुईवटा हरिणको एउटा भाले र पोथी होइन, दुईवटा हरिण चाहिँ हामीले संरक्षण गरेर राखेका छौँ होइन।
हजुर।
यो चाहिँ घाँसेहरूले चाहिँ अलपत्र अवस्थामा रहेको जनावरलाई चाहिँ बच्चालाई भेटेर ल्याउनु भएको थियो र उहाँलाई चाहिँ उहाँबाट चाहिँ हामीले संरक्षणको लागि हामीले आफूले राखेका छौँ, जसलाई चाहिँ अब मान्छे जो पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेरेर मनोरञ्जन दिन सक्नुहुन्छ।
हजुर। जस्तै यो लकडाउनभन्दा अगाडि यहाँ पर्यटकहरूको के कस्तो चाप रहेको थियो?
यो लकडाउनले त यो पार्क र यो पार्कमा आउनु चाहने पर्यटकहरूको लागि चाहिँ अलिकति असर नै गरेको छ। तर अब संसारमा नै अब यो कोभिड-19को कोकोहरू चलिरहेको बेला हामीले केही संयम धैर्य गर्नुपर्ने त अवस्था नै रहन्छ होइन।
हजुर।
त्यसैले गर्दाखेरि खासै ठुलो प्रभाव पर्यो भनेर भन्नु पनि त्यति साह्रो जायज नहोला होइन, तर केही असर चाहिँ गर्यो,
जस्तै लकडाउनभन्दा अगाडि चाहिँ यहाँ आएका पर्यटकहरूको जुन उपस्थिति सन्तोषजनक थियो कि थिएन?
सन्तोषजनकै थियो। र हाम्रो यहाँ सानो चमेना गृह जसलाई चाहिँ हामीले चाहिँ हाम्रो स्टोर रुमको रूपमा हामीले स्थापित गरेका थियौँ र त्यहाँ चमेना गृह पनि खोलेको थियो।
हजुर। हजुर।
चमेना गृह पनि अब लकडाउनको कारणले बन्द गर्नुपर्ने स्थिति भयो। त्यसले गर्दाखेरि केही फरक पर्यो, नत्र भने सन्तोषजनकै अवस्था हो।
जस्तै यहाँ चाहिँ पर्यटकहरू कहाँ कहाँबाट आउने गर्नुभएको छ?
यो चाहिँ तपाईँले साह्रै मजाको क्वेसन गर्नुभयो।
हजुर।
यहाँ चाहिँ तपाईँको पिकनिकको सिजनमा चाहिँ सिराको लाहान होइन, सिरा हो या सप्तरी हो, लाहानसम्मका पर्यटकहरू होइन, तपाईँको विराटनगर, इटहरी, इनरुवा, धरान अनि यो बराह नगरपालिकाका पर्यटकहरूको गन्तव्य स्थल चाहिँ बनेको छ।
हजुर। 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 अहिले तत्कालै यो आन्तरिक रूपमा मात्र, आन्तरिक पर्यटनमा मात्र तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हजुर, अहिले हामीले खासै पूर्वाधार हरू पूर्ण रूपमा तयार गरि नसकेकोले गर्दाखेरि चाहिँ अहिले आन्तरिक रूपमा मात्रै अहिले खासै प्रचार प्रसार पनि गरिएको छैन।
हजुर।
अब जब हामी भौतिक पूर्वाधारहरू पूर्ण रूपमा संरचनाहरू निर्माण गर्छौँ त्यस पछाडि चाहिँ हामी यसलाई चाहिँ बृहत रूपमा अगाडि बढाउने हाम्रो योजना रहेको छ।
जस्तै तपाईँहरूको भावी योजनाको बारेमा केही बताइदिनुहोस् न। यहाँ के कस्तो पछि तपाईँले जुन प्रकारको सपना देख्नु भएको छ, के कस्तो त्यस्तो बनाउने योजनामा हुनुहुन्छ?
अब मैले तपाईँलाई अघि पनि भनिहालेँ, जस्तो नेसनल मात्रै होइन इन्टरनेसनल लेभलसम्म पनि हामीले यसलाई चाहिँ अगाडि बढाउने भन्ने हाम्रो टार्गेट चाहिँ रहेको छ होइन।
हजुर।
र त्यसको लागि चाहिँ हाम्रो भावी योजनालाई सफल गर्नुको लागि हामीलाई सरकारी तौरबाट होइन, प्रदेश स्तरीय, नगर स्तरीय योजनाहरू पर्याप्त रूपमा आउनु पर्यो। किनभने समूह यो अहिले सामुदायिक वनकै मातहतमा रहेको छ र समूहले यसलाई पूर्ण रूपमा विकास गर्नुको लागि चाहिँ आर्थिक स्थितिले नभ्याउने हुँदाले गर्दाखेरि हामीले चाहिँ तपाईँको केन्द्र, प्रदेश र नगर स्थानीय निकायहरूसँग चाहिँ हामीले धेरै आर्थिक योजनाहरू भनौँ न, योजनाहरू आश गरेका छौँ।
हजुर।
त्यस अनुरूप हामीले काम गर्दै जाँदाखेरि हामीले यसमा हाम्रो यस क्षेत्रलाई छर्लङ्ग देखिने गरी भ्यू टावर होइन, भ्यू टावर निर्माण गर्ने, जस्तो गर्मीको सिजनमा तपाईँको घुम्न आउने पर्यटकहरूले स्वच्छ पानीमा, सफा पानीमा चाहिँ स्विमिङ गर्न पाउने होइन, अनि तपाईँको गार्डनिङ गर्ने होइन, अनि त्यहाँदेखि तपाईँको अन्य विभिन्न किसिमको रमाइला कुराहरू हामीले व्यवस्था गर्ने हाम्रो प्लान रहेको छ।
जस्तै तपाईँले स्थानीय सरकार, प्रदेश अनि केन्द्रको कुरो गरिराख्दाखेरि अहिलेसम्म चाहिँ तपाईँले त्यस्तो कुनै सरकारहरूबाट सेवा सुविधा यहाँ पाउनु भएको छ छैन आर्थिक रूपमा?
हामीले सरकारी तौरबाट हामीले योजनाहरू नपाएको होइन, पाइरहेका छौँ, तर पर्याप्त मात्रामा हामीले योजनाहरू पाइरहेका छैनौँ। जस्तो अब नगर स्तरबाट हामीले बेला बखतमा सानातिना योजनाहरू पाइरहेका छौँ होइन, त्यो सराहनीय नै छ। प्रदेश स्तरीय योजनामा 10 लाख रुपियाँ होइन, अनि 5 लाख रुपियाँ त्यसरी गरेर क्रमशः सानोतिनो योजनाहरू चाहिँ आइरहेको छ। तर यस क्षेत्रलाई विकास गर्नको लागि हामीले पर्याप्त रूपमा विकास गर्नको लागि हामीसँग डिपिआर छैन होइन। डिपिआर गरेर चाहिँ हामीले बृहत रूपमा योजना पाएदेखि चाहिँ हामीले चाहिँ तपाईँको यसलाई चाहिँ निकै अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो अपेक्षा छ र अपेक्षा अनुसार हाम्रो कदम चाहिँ अगाडि नै बढ्नेछ।
जस्तै अन्तिममा तपाईँलाई जस्तै बरा टिभी हेरिरहनु हुने सम्पूर्ण आन्तरिक पर्यटक लगायत सम्पूर्ण जतिले हेर्नु भएको छ उहाँलाई तपाईँले एकमुष्ट रूपमा भन्नुपर्दा केही?
बरा टिभीका तमाम दर्शकवृन्दहरू जसले बरा टिभी हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यस पार्कमा तपाईँ घुम्न आउनुहोस्।
हजुर। हजुर।
यस पार्कलाई चाहिँ तपाईँले शान्त पाउनुहुनेछ, मनोरञ्जन तपाईँले पर्याप्त पाउनुहुनेछ, प्राकृतिक वातावरणमा पाउनुहुनेछ होइन। त्यसले गर्दाखेरि तपाईँलाई हामी सकेसम्म सुविधा दिने प्रयत्न गर्नेछौँ र तपाईँलाई दिन नसकेको सुविधाप्रति हामी क्षमा पनि माग्छौँ। र अब हामी अहिले कन्स्ट्रक्सनको फेजमा हुनाले गर्दाखेरि तपाईँले खोजे जस्तो भने जस्तो हामीले सुविधा दिन नसकौँला, तर हाम्रो आत्माबाट हामीले सकेसम्म सहयोग गर्नेछौँ, सुविधा दिनेछौँ। र बरा टिभी हेर्नुहुने सबै दर्शकवृन्दलाई म घुम्न आउनु होला भनेर भन्न चाहन्छु र बरा टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति बेलासम्म समय दिनुभयो, तपाईँको व्यस्त समयलाई पनि तपाईँले हामीलाई समय दिनुभएकोमा तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो यो शंकरबेलीको एउटा सानो डकुमेन्ट्री कार्यक्रम यहीँ समाप्त हुन्छ।
नमस्ते।